Meters, turn left onto Ulm.
हाम्रोमा साकुरा त छैन, त्यही साकुरा चाहिँ छ। यो चाहिँ हाम्रो स्टुटगार्ट आइल्यान्ड चर्चको पुल, ग्लासहरूले बनाएको।
हामी चाहिँ अहिले ओभरस्टकमा छौँ। अनि
ओभरस्टपमा छ, तर ओभरस्टपमा मौसम देखिरहेको छ यस्तो राम्रो हाम्रो प्यारो ओभरस्टप, तर मौसम यस्तो त छ, त्यही भएर अनि धेरै लामो गफ होला भनेर हो के अरे। अनि अब मौसम यस्तो भयो भने हामी क्यामेराले चाहिँ खिच्दैनौँ, तर यही माइक लिएर हल्का हाम्रो स्यामसङ
Samsung S24लाई त्यसले खिच्छौँ, क्यामेरा मिलेन किनकि पानी पऱ्यो।
त्यसले चाहिँ खिच्छौँ। अब
अनि
वेदर फ्रेस छ, तर दिक्क लाग्यो, खासै धेरै म ऊ छैन, त्यही हो।
ल let's go होइन त।
अनि ल तलबाट यताबाट जाने हो हामी, खास तलसम्म गाडी चलाएर जाने भनेको थियो, तर त्यस्तो चाहिँ नमिल्ने देख्यो। अनि खासमा यो बाटो चाहिँ हामीले पहिला नै हिँडिसकेको छ, पहिला पनि सुसनै मुर्गा बनाएको थियो यो बाटोमा। अनि यो बाटोको एक्सपिरियन्स चाहिँ फ्रम सुसन
यसमा हामीले I think 3-4 years अगाडि 2023मा चाहिँ 2022मा मिटर कफ भन्ने एउटा हिमाल चढ्ने चाहिँ दाइको प्लान रहेछ।
2022मा।
त दाइले त्यो इन्फर्मेसन पुरै लुकाउनु भयो। अनि मसँग कुरा चाहिँ भाइ तिमीले अहिलेसम्म हाइकिङ गरेको छौ कि छैनौ भन्दाखेरि अँ दाइ मैले अन्नपूर्ण बेस क्याम्प त वान विकमा भ्याएको भनेर मैले पनि धाकिदिएँ। अनि दाइले लाग्यो कि ल यिनीहरू चढ्छन् भन्ने दाइले लाग्यो। अनि त दाइले हामीलाई के भन्नुभयो भन्दाखेरि हाइकिङ हो, जाउँला मजाले हिँड्दै जाउँला अनि फर्किउँला भनेर भन्नुभयो। अनि हिमाल चढ्ने भनेर चाहिँ भन्नु भएन क्या। अनि त्यो मेन इन्फर्मेसन पोइन्ट मिसिङ थियो। अनि म चाहिँ नर्मल सुज, स्पोर्ट्स सुज अनि एउटा नर्मल ट्र्याक, अनि अहिले चाहिँ एटलिस्ट हाइकिङ सुज छ होइन। अनि त्यो बेलामा चाहिँ नर्मल सुज अनि टी सर्ट मात्रै लगाएर आएको थिएँ। सो त्यो बेलामा सोचेभन्दा बढी हिँड्नु परेर चाहिँ टेन्सन पनि भएको थियो, रिस पनि उठाएको थियो, मान्छे कुट्नु नि भएन। अनि मैले मेरो रिस दाइलाई मुखबाटै पकाएर दाइ यस्तो गर्नु भएन, एटलिस्ट इन्फर्मेसन सेयर गरे भए हुन्थ्यो भनेर चाहिँ मैले भनेको थिएँ।
ल त्यस इन my defence खासमा मैले चाहिँ त्यही भएर पनि सोधेको थिएँ खासमा हाइकिङ एक्सपिरियन्स छ कि छैन भनेर। म पनि एकदम न्यू थिएँ खासमा, कसरी जाने के गर्ने खासै आइडिया थिएन। त्यही भएर एकदम ओभर एस्टिमेटेड प्लान थियो, एउटा हिमाल चढ्ने फर्किने थियो भन्ने थियो, तर त्यो अलि टाढा नै थियो क्या, 35। हामी कति त्यो दिन कति हिँड्यो?
अबभ 30 किलोमिटर्स हुन्छ, 35 होला।
त्यस्तो धेरै हिँडेको थियो त्यो दिन चाहिँ। तर मलाई त्यसरी इमेजिन चाहिँ गरेको थिएन, 30 किलोमिटर हिँड्नु भने के हो भन्ने पनि थाहा थिएन खासमा। त्यस्तै हावातालमा हिँड्दै थियो, तर पछि गाह्रो चाहिँ गाह्रो भयो। अनि
अब दाइ चाहिँ हावातालमा हिँडेको रहेछन्। अब मलाई चाहिँ लाग्यो रमन दाइ अब स्टुडेन्टको जानी मानी दाइ हो, दाइले प्लान गरे जस्तो राम्रै प्लान गर्नुहुन्छ भनेर मैले पनि आँखा चिम्लेर म पनि दाइसँग हिँड्न गएँ। अनि त्यो दिनदेखि चाहिँ मैले एभ्री टाइम रमन दाइले केही प्लान बनाउनुहुन्छ म फुल डिटेल्स खोज्छु, दाइ मलाई रुट पठाउनुहोस् भन्छु होइन, अनि बल्ल म ओके भन्छु।
त्यति बेलासम्म मलाई खासै रुट बनाउन पनि आउँथेन अनेस्टली भन्दाखेरि, किनभने सुरुमा त गुगल म्याप चलाएर हिँडेको म पनि। अब अहिले बिस्तारै कोमुटहरू यिनीहरू चलाउँदाखेरि चाहिँ बल्ल रुटको बारेमा हल्का आइडिया हुँदैछ। अनि म चाहिँ कति सक्दो चाँडो चुक्सपिचे चढ्ने भन्ने प्लान थियो। त्यसको लागि चाहिँ यहाँको हाइएस्ट पिक हो 2900 मिटर छ, 2962। तर सानो सानो पिक चढेर अनि एक्सपिरियन्स बटुल्ने भन्ने प्लान थियो, तर प्लानहरू चाहिँ त्यस्तै त्यस्तै भइरहेको थियो। अनि यो मैले खासमा चाहिँ यो सबै ट्राभलगहरू लेखेको छु नि मैले, त्यो मैले पब्लिस पनि गरिसकेको छु। त्यसलाई मैले सकेसम्म चाहिँ एभरेस्ट बेस क्याम्पसम्मको ट्राभलग चाहिँ बुकै बनाएर पब्लिस गर्ने सोचेको छु, तर अब हेरौँ कहिले हुन्छ। लेखेर चाहिँ सकिसकेको छु। पढ्छ त अनि?
अभियसली दाइ तपाईँले पब्लिस गर्नुहुन्छ पढ्ने हो। तपाईँको मैले किताब त जस्ट फुल्ली त पढाएको छैन होइन, तर मैले सेक्सन सेक्सनहरू चाहिँ पढाएको थिएँ। अलिक बढी भल्गर भएर म अलिक बढी भल्गर हुन थाल्यो, अनि त्यसपछि मैले छाडेँ होइन। तर ओभरअल किताब त राम्रै छ दाइ। तपाईँको नयाँ भ्लग के नयाँ किताब आयो भने पढिदिन्छु दाइ, त्यही हो।
मैले त्यो किताबमा यतिजना मान्छेहरूको बारेमा लेखेको छु कि त्यो त्यहाँ भएको नाम भएको मात्रै पढ्यो भने त्यो किताब हिट भइहाल्छ। ल ठिकै छ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन अथवा फर्स्ट भ्यू पोइन्ट जस्तो एउटा सानो लेक छ, क्रिस्टल जे भन्ने होला, क्रिस्टल जस्तै चम्किलो एकदम सुन्दर लेक हुनाले अहिले यो मौसममा कस्तो छ थाहा छैन, त्यहाँ पुगेपछि हामी थप कुराहरू चाहिँ गर्छौँ है त। ल ल हामी चाहिँ 7 किलोमिटर पर ओबरस्टोफको बानोबाट 7 किलोमिटर परको यो क्रिस्टल जेमा चाहिँ आएको छौँ। Let's see how it look. यस्तो छ, क्रिस्टल क्लियर छ यहाँको पानी, पानीको फेदमा भएको काठहरू सबै कुराहरू देखिन्छ। अनि समरमा चाहिँ यसको कलर यस्तो राम्रो हुन्छ। मसँग पुरानो फोटो छ भने म चाहिँ राखिदिन्छु। अनि यही हो हाम्रो फर्स्ट लेक। अनि खासमा अहिले त त्यहाँ बादल लागेको छ, त्यहाँ चाहिँ हिमालको चुचुराहरू, यहाँको हिमालको चुचुराहरू देखिन्छ। हाम्रो over and out.
Over and out.
कस्तो भइरहेछ त क्रिस्टल लेकसम्मको यात्रा चाहिँ?
अहिलेसम्म त राम्रै भइरहेछ। जो दाइसँग अलि पोलिटिकल गफ गर्दैछु म। अब दाइको चाहिँ अब पोलिटिकल ब्रेथ भनौँ न, पोलिटिकल अब के अरे स्पेस चाहिँ दाइलाई धेरै बढी थाहा छ पोलिटिक्सको बारेमा होइन। दाइलाई मैले यसो दाइको मैले
अनि गाली खाइरहेको छ आज मैले पोलिटिक्समा धेरै कुरा गरेँ।
दाइको मैले गिदी चाट्दैछु अहिले मैले। तर जस ओभरअल ट्रिप त राम्रै भइरहेछ दाइ। अलिक पानी परेर अलिकति सोचे जस्तो भ्यू आएको छैन, तर तैपनि अब अलिकति स्याडनेस भाइब्सको जस्तो होइन भ्यू आइरहेछ होइन। अनि यदि कोही सिगरेट स्मोकर हुनुहुन्छ भने चाहिँ I think यो चाहिँ पर्फेक्ट टाइमिङ हो यहाँ आएर चुरोट खानलाई होइन।
Smoking is injurious to health है।
By the way, smoking is really injurious to health. सिसासम्म खाँदा हुन्छ। अस्ति मैले सिसा नि किनेको थिएँ 50 युरोमा होइन, राम्रै हुन्छ बरु सिसा खाँदा पनि।
उहाँ चाहिँ बुढाबुढीहरू चाहिँ मजाले खेलिरहेको छन्, पिङ खेलिरहेको
त्यहाँ चाहिँ लभ बर्ड्सहरू छन् होइन। I think maybe more than 30 years love birds experience. Raman दाईको पनि त्यही प्लान होला होइन। सो ओभरअल ट्रिप राम्रो भइरहेछ दाइ। अब तर मलाई चाहिँ लास्ट टाइम चाहिँ अझ बबाल लाग्थ्यो कि। लास्ट टाइम चाहिँ सन पनि थियो अनि वेदर पनि राम्रो थियो, टेम्परेचर पनि पर्फेक्ट थियो। आज चाहिँ हल्का चिसो पनि छ। अनि I think we should do it again, किनकि आज
समरमा राम्रो वेदरमा।
किनकि वेदरले आज it is not justifying this trip क्या होइन। त्यसले गर्दाखेरि त्यही हो, त्यही भन्छु म।
अब यसपछि चाहिँ हामी अझ कन्टिन्यू गर्छौँ यो ट्रिपमा। एकछिन बसेर यताबाट जाने हो हामीले अलि त्यो हिउँहरू सकेसम्म चाहिँ आज चाहिँ एउटा पिक सकिन्छ। भाइ हाँसिसक्यो, अब let's see अब है त। हाम्रो बाटोमा हिउँ ठाउँ ठाउँमा हिउँ टेक्दै हामी चाहिँ अगाडि बढ्नुपर्ने छ।
सो हामी चाहिँ अहिले हाम्रो सेकेन्ड डेस्टिनेसनमा आइपुगेका छौँ होइन। एक्ज्याक्टली नाम चाहिँ थाहा भएन, जर्मन वर्ड अलिक गाह्रो छ, बट यहाँबाट चाहिँ झर्नाको भ्यू एकदम राम्ररी देखिन्छ। त्यो भ्यू चाहिँ यस्तो छ, माथिबाट नै पानी झरिरहेछ। I think यो वाटर त खान नै मिल्छ होला होइन त? तपाईँलाई चाहिँ कस्तो लागिरहेछ यो भ्यू?
मलाई चाहिँ डेभिस फल भनेर मान्छेहरू हेर्न जान्छन् होइन, डेभिस फल भन्दा चाहिँ खतरा लागेको छ, एकदम हाई छ, पुरै भ्यू त देखिरहेको छैन यहाँ। यो फेरि हामीले प्लान गरेको डेस्टिनेसन पनि होइन, के रहेछ भनेर हेर्दै हेर्दै आउँदाखेरि यहाँ यस्तो देखेको, ऊ माथिदेखि सुरु छ, त्यहाँ माथिदेखि झर्ना सुरु छ, पुरै यहाँसम्म आएको छ। अनि त्यहाँ तल चाहिँ त्यो खोला भएर अघि तल बगेको त्यो चाहिँ त्यही हो। ल अब हामी एकछिन यहाँ अलमल गर्छु, एकछिनपछि हामी यहाँ बढ्छौँ। फेरि हामी एउटा अर्को सरप्राइजमा आइसकेको छौँ। योपालि चाहिँ मैले नहेरिकन देखाउँदैछु। अवशिष्ट प्लेटफर्म भनेर छ, यो भनेको चाहिँ भ्यू पोइन्ट हो। हाम्रो ओलीबाले नेपालमा बनाए जस्तै भ्यू पोइन्टहरू यता नै बनाएछन् ठाउँ ठाउँमा। त्यो भ्यू पोइन्ट कस्तो छ त्यो हेर्नु, यो जस्तो रहेछ, कस्तो मजा। त्यो अघि तलबाट देखेको झर्ना नै हो यो पनि, डिफ्रेन्ट एङ्गलबाट। यस्तो रमाइलो। भाइ कस्तो लाग्यो त?
अहिलेसम्म त जस्ट ट्रिप राम्रै भइरहेछ, एकदम भिरालो छ यहाँ होइन। तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ।
त्यही त, वेदर सन नभए पनि जे होस् हाइकिङ गर्नलाई चाहिँ राम्रै छ ओभरअल।
यो चाहिँ हामी अघि बढ्ने बाटो। अघि अलि अगाडि चाहिँ एकदम ठाडो उकालो थियो, अब चाहिँ अलि तेर्सो छ। मजाले कुहिरोहरू लागेको छ जङ्गलमा, अर्कै खालको भाइ भएर। सुसन भाइ चाहिँ पछाडि चाहिँ मजाले हिँडिरहेछ। फेरि स्टेप्सहरू आयो। अब अलि के छ थाहा छैन अगाडि, त्यस्तै हिँड्दैछ हामी। के अलि राम्रो ठाउँहरू आयो भने will explore together है त। ए त्यत्रो भिर चढेर आयो। अब म सुसनलाई चाहिँ सोध्छु यहाँ माथि चाहिँ के होला भनेर।
भ्यू पोइन्ट है।
हो ल जाऊ त खै।
अँ अब पक्कै भ्यू पोइन्ट त होला। यहाँसम्म गाडी आउनु रहेछ है, बल्ल थाहा भयो। जे होस् ठिक छ।
ए यहाँ चाहिँ मजाको रोड छ क्या। हामी पुरा त्यो भिरपाखा हिँडेर आयो होइन, पुरा माथि के तालसाल त्यस्तो केही होला सोचेको, लास्टमा चाहिँ यहाँ गाडी मजाले आइरहेछ। यस्तो छ जिन्दगी चाहिँ, यस्तै हो। ल के छ पाउँछ भाइ अब बिस्तारै। हामी चाहिँ अब कहाँ एकदम रिमोट ठाउँमा पुगिन्छ होला भनेर सोचिरहेको थियौँ। त्यत्रो यहाँ झर्ना सर्नाहरू हेरेर चाहिँ यस्तो ठाउँमा पुग्यो। ए आज मौसम खासै राम्रो नहुनाले त्यस्तो कडा चाहिँ देखेको छैन, तर नि क्या दामी छ क्या यो। राम्रो मौसम भएको भए कस्तो देखिन्थ्यो होला। ठ्याक्कै यहाँ पछाडि चाहिँ घर पनि छ यस्तो, यो होटेल जस्तो हो कि के हो मलाई थाहा भएन, तर जस यो माथि अनकन्टारमा पनि घरहरू छ। यस्तो राम्रो पाट त्यो बडी मालिकाको जस्तो फिल हुँदैन, ठ्याक्कै त्यस्तै। अनि यतातिर यस्तो राम्रो राम्रो ठाउँ छ, तर स्याडली त्यस्तो देखिँदैन, खासै देखाउनु मिल्दैन। अब के भन्छ तपाईँ, यहाँ आएर ठिक गरेँ कि गल्ती गरेँ कि कस्तो फिल भएको छ? इमेजिन गरेर चाहिँ यस्तो होला भनेर।
फर्किदिनु त, केही भ्यूै देखिएन। होइन, जोक्स असाइड, जोस
घरमा बस्नुभन्दा चाहिँ राम्रो छ होइन, तर गुड वेदर भइदिएको त धेरै राम्रो हुन्थ्यो।
अँ वेदर राम्रो भए त झन् बबालै हुन्थ्यो। तर हामीले अहिले चाहिँ जे होस् लगभग हामी त उकालो मात्र चढिरहेको छौँ त, लास्टको हाफ एन आवर पुरै उकालो चढ्यौँ होइन, विदाउट ब्रेक। कति एलिभेसन भयो होला हाम्रो झन् झनै कति 500 त मिटर त भयो होला होइन।
500 मिटर त भयो होला जस्तो लाग्छ।
जस्तो चाहिँ हामीले विदाउट पज गऱ्यौँ। अब राउन्ड दाईको त अब राउन्ड दाईले त म के भन्छ ब्रह्मचर्य नै भन्छु, दाईको त अब स्ट्यामिना त्यस्तै कडा छ।
म चाहिँ बुझेको छैन एकदमै।
हनुमान चाहिँ ब्रह्मचर्य हो क्या दाई। ब्रह्मचर्य भने यति पावर हुन्छ कि अनि तपाईँको पसिनाले पनि तपाईँको चाहिँ त्यो हनुमानको पसिनाले के अरे कुन चाहिँ बीलाई चाहिँ तपाईँको नुहाएरै अनि प्रेग्नेन्ट बनाएको होइन त हनुमान भगवान्ले। त्यस्तो हो क्या, त्यस्तो एनर्जी क्या हो, पसिना पनि त्यस्तो एनर्जी हुन्छ।
सकेन त कुरा।
त्यो हरेक सेलमा त्यत्रो एनर्जी क्या दाइ। अब मैले चाहिँ तपाईँलाई त्यही मान्छु होइन, त्यसले गर्दाखेरि तपाईँको जो स्ट्यामिना चाहिँ कडै छ। ल
रियालिटीमा चाहिँ बल्ल तल्ल मान्छेलाई चाहिँ बनाएको छु, बीलाई चाहिँ बनाउनु पाएको छैन होइन। ल ठिक छ। अब तर बाटो चाहिँ रमाइलो छ जस्तो छ, मलाई चाहिँ खुसी लागेको छ। जस आइयो ब्याड वेदर भनेर बसिएन भनेर त्यस्तो छैन।
सुन्नुभएको छ नि होइन?
मैले तिमीले कहाँबाट कुन रामायण पढेछ त्यो मौरीलाई प्रेग्नेन्ट बनाए।
ल हनुमानले नुहाउँदा हनुमानको नि छोरा छ नि त, हनुमानले नुहाउँदाखेरि मौरी हो कि कुन चाहिँ आन्ट हो कि के हो होइन, अब एउटा इन्सेक्ट चाहिँ ल के अरे मौरी भनौँ न, मौरीलाई चाहिँ तपाईँको प्रेग्नेन्ट बनाएको क्या, अनि त्यहाँबाट चाहिँ हनुमानको छोरा जन्मेको हो, त्यो एउटा कहानी छ।
अहिरावण हो क्या हनुमानको छोराको नाम, तर कसरी जन्मेको मलाई थाहा छैन।
अनि त्यो कहानी चाहिँ त्यो हो, अनि त्यहाँबाट चाहिँ थाहा हुन्छ
होइन, हनुमान समुद्रमा छिरेपछि त्यो समुद्रमा चाहिँ पसिनाले चाहिँ बनाएको होला, मौरी चाहिँ होइन होला।
जहाँबाटै भए पनि पसिनाबाट निक्लिएको क्या त, त्यत्रो ब्रह्मचर्यमा इनर्जी हुन्छ भनेको चाहिँ त्यो चाहिँ स्टोरी हो।
भनेपछि यो ओभरस्टोपका डाँडा काँडामा भने चाहिँ ओभरस्टोपका डाँडा काँडामा मेरो धेरै पसिना चुहिएको छ, यहाँ पनि मेरो सन्तानहरू चाहिँ फलिरह फुलिरह हुनुपर्ने हो। अब कुन दिन भेट हुन्छ, अनि त्यसपछि रमाइलो गर्नुपर्छ। ल अब चाहिँ हामी दामी पुरा रोडै जाने पुरा गाडी नै गुड्ने खालको जस्तो रोड छ, त्यही रोडै रोड जान्छ अगाडि कहाँसम्म पुगिन्छ सकेसम्म। एउटा गिफेल क्रोच भन्छ यहाँ चाहिँ, त्यो टाकुरामा चाहिँ त्यो क्रसहरू राखिदिएको हुन्छ, यो चुचुरो हो भनेर चिनाउनलाई। नेपालमा चाहिँ त्यो ढुङ्गाको छोर्तेनहरू बनाएको हुन्छ, त्यस्तै यहाँ चाहिँ गिफेल क्रस भनेर बनाइदिएको हुन्छ।
अब त्यस्तो कुनै एउटा भेटायो भने चाहिँ ल केही चाहिँ देखियो भनेर चाहिँ फर्किने मन छ। अब हेरौँ खै कहाँसम्म पुगिन्छ, will keep you updated. हाम्रो सुसन चाहिँ यहाँको कृषि व्यवसाय हेर्दैछ। खै मौरीको घार जस्तो बनाएको छन्, मौरीको घार हो कि के हो यो? ए भुसा खाने बनाएको रहेछ गाईहरूको लागि होइन? यस्तो धेरै छ। यो पक्कै पनि गोठ होला, त्यो आल्पहरूको गाईहरू हुन्छ। यो सुपर मार्केटहरूमा आल्पहरूको गाईको दुधहरू पाउँछ, दहीहरू पाउँछ, सबभन्दा महँगो हुन्छ क्या त्यो चाहिँ।
यहाँबाट आउने।
यहाँको राम्रो हेल्दी हुन्छ भनेर यस मान्छेहरूले चाहिँ एकदम महँगो पैसा हालेर किन्छन्। ए धारै धार चाहिँ मलाई कस्तो रमाइलो लागिरहेछ, त्यो टेकेर हिँड्न पाए मजा आउँथ्यो होला। तर अब हामी जान्छौँ, त्यतैतिर जान्छौँ बिस्तारै। ए माथि त चढियो, यहाँ बाटो होला भनेर सोचेको थिएँ, यस्तै यहाँदेखि राम्रो देखिरहेको छ, तर बाटो चाहिँ यहाँ पारी रहेछ क्या। म्यापमा चाहिँ प्लेन मात्रै देखिएको थियो, तर यहाँ चाहिँ यस्तो मजाको भिरालो रहेछ। अब चाहिँ कसरी जाने सोच्नुपर्छ। अब यसैलाई पिक मानेर चाहिँ फर्किनु पर्ला जस्तो छ।
त्यहाँ माथि के चेयर पनि रहेछ।
फेरि वान सेकेन्ड प त अहिले ल भन त फेरि यो भ्यूको बारेमा।
अब भ्यू पनि कसलाई के मनपर्छ पर्सपेक्टिभ हुन्छ त क्या। अब कोही मान्छे स्याडनेसबाट गुज्रिरहेको छ भने यस्तो भ्यू म के राम्रो लाग्छ। अब कोही मान्छेलाई अब एकदमै खुसीको जीवन जिरहेछ भने उसलाई सन के सनी भएको ठाउँ मनपर्छ, पहाडहरू हेर्न मनपर्छ।
तिमीलाई चाहिँ मन परिरहेछ कि नै त्यो भ्यू?
मलाई त जुन पनि ठिक छ,
स्याड स्याड
लाइफको फ्लो हो, कहिले माथि हो कहिले तल हो। तर आज चाहिँ खासमा चाहिँ हामीले सनै होला भनेर आएको थियौँ।
कहाँ थाहा छैन क्लाउड हुन्छ।
नै नै भएको भए राम्रो हुन्थ्यो भन्ने थियो नि त। हामीले त आज सनी भएको भए त पहाडहरू हेर्न मिल्थ्यो होइन, आज त्यो चाहिँ भएन। तर त्यही पर्सपेक्टिभ हो त है।
त्यहाँ बियर खान
जस्तै लास्टमा हामीले चुक स्पिड सँगै गर्दाखेरि पनि I think 2-3 years अगाडि, 3 इयर्स अगाडि चुक स्पिड सँगै गरेको थियौँ, यस्तै वेदर थियो। त्यो बेला मजा आएको थियो त, तर च्यालेन्ज थियो, तर भ्यू त मलाई त्यो राम्रो लाग्छ। त्यही हो त।
वरिपरि चाहिँ उ त्यो छ त्यो बेयर, यिनीहरू चाहिँ मलाई जहाँसम्म लाग्छ समरमा चाहिँ यिनीहरू सबै खुल्छन् हिँड्नेलाई। र अहिले चाहिँ यस्तो लेखेको छ यो विन्टर स्पेरे भनेको चाहिँ रातो घेरामा मान्छे यहाँ नै नजाऊ भनेको यहाँ चाहिँ। तर we will try, हामी चाहिँ भनेको मान्दैनौँ, हामी चाहिँ सकेसम्म। उसरी त विन्टर सकिसक्यो, फ्रुलिङ्स आइसक्यो, तर ट्राई गर्छौँ कहाँसम्म जान सकिन्छ, अनि जतिसम्म गयो हिँडेर अनि त्यहाँबाट चाहिँ फर्किने। धार्मिक मान्छेहरू धेरै बस्छन्, जिजसको क्रसहरू राखेको छ, ऊ धाराहरू राखेको छ। धारा पानी खाने मिल्ने कि नै थाहा भएन, तर दामी छ। अनि भ्यू पनि रमाइलो छ, त्यस्तो नराम्रो पनि छैन। त्यही हो, अलि टाढासम्म हेर्न पाए धेरै हेर्न पाइन्थ्यो भन्ने मात्रै हो, नत्र रमाइलो छ एकदम। अब चाहिँ एउटा गिफेल एउटा टाकुरा मात्रै पुग्न पाइयो भने चाहिँ मेरो लागि चाहिँ आजको यात्रा चाहिँ सफल हुन्छ। पुग्न पाएन भने नि better than staying at home होइन, कोठामा बसेर पात्दै सुँग्दै बस्नुभन्दा चाहिँ यहाँ आउनु चाहिँ रमाइलो चाहिँ रमाइलो छ। यसो कापेलको चर्चको बारेमा यसो हेरेको, यो कति 17th सेन्चुरीमा बनाएको रहेछ भने चाहिँ 21st सेन्चुरीमा 400 वर्ष पुरानो प्लेस यहाँ अल्ट्रा यस्तो पहिला धेरै पुरानो 400 वर्ष पुरानो रहेछ, अनि पछि बिस्तारै बिस्तारै फेरि फेरि बनाएको रहेछ। ए हाम्रो चर्च चाहिँ रमाइलो रमाइलो ठाउँहरू हुन्छ एकदम। खै यो सानो बनाएर देखायो भने चाहिँ हुन्थ्यो कि, यस्तो छ सानो, अघि देखिरहेको थियो क्यामेरामा। अब अहिले त ठुल्ठुलोहरू हुन्छ चर्चहरू पनि, मान्छेमा पैसा भएपछि भगवान् पनि धनी हुँदै जाने त हो नि। त्यही हो, हामी के डाँडाबाट तल झरेको। अब चाहिँ अगाडि जान्छ, खै कहाँसम्म पुगिन्छ हेरौँ, let's see. ल अब चाहिँ एकछिनपछि over and out, until next time. अघि हामीले बाटोमा देखेको गाडी चाहिँ यहाँसम्म पुगेको रहेछ, यहाँदेखि चाहिँ स्नो स्टार्ट रहेछ। सायद हामी पनि योभन्दा अगाडि चाहिँ जाँदैन होला, हाम्रो जुत्ता पनि स्नोको लागि चाहिँ सही छैन। यस्तो हाइक साइकको लागि चाहिँ ठिकै छ, तर स्नोमा हिँड्ने जुत्ता चाहिँ होइन। हामी चाहिँ धेरै त पर जाँदैन होला, अब त्यहीबाट फर्किन्छ होला। आज चाहिँ खासै त्यस्तो धेरै मजा चाहिँ आएन, ठिकै छ। अब नेक्स्ट टाइम अहिले समर हो, पिक समरमा हल्का यो ओभरब्रिज चाहिँ आउनुपर्छ स्नोहरू सकिएपछि।
देखा सावधानीका नतिजा हिउँ नै हिउँ छ। 1200 मिटरको हाइटमै मजाले हिउँ छ। अब सहरतिर छैन, अब यहाँ अलिअलि पहाडतिर अलि अग्लो ठाउँतिर आउने बित्तिकै हिउँहरू देखिन्छ। हिउँ हेर्न मन भएको मान्छेले चाहिँ आउँदा हुन्छ अहिले नै, र पिक चढ्न तिनीहरूको लागि चाहिँ अहिले नै टाइम भइसकेको छैन। भर्खर त अप्रिल स्टार्ट भयो, मिड अप्रिल भइरह, अहिले चाहिँ टाइम लाग्छ अझै। यहाँ यसरी पुरा खुट्टाहरू यसरी गडिरह, यो जहाँ जस्तो नै हुनसक्छ, त्यही भएर अझ चाहिँ गेफेर्लिस हुन्छ, डरलाग्दो हुन्छ, खतरनाक हुन्छ। ल है त, यहाँसम्म त आयो, तर हिउँको मात्रा चाहिँ लास्टै बढेछ। पुरा यहाँसम्म माथि पुरा हिउँ छ। ए यहाँ यतातिर पनि अर्को पहाड छ हिउँको, अनि यतातिर चाहिँ हाम्रो भाइ छ। ए अनि यहाँ हमारी पार्टी हो रही है। चाहिँ खासमा यो हिँड्न जा अब एक्सप्लोर गर्न मन लाग्छ, अनि त्यस्तो ठाउँमा चाहिँ यस्तो इन्फर्मेसनहरू चाहिँ ठिक लाग्छ क्या। अब यहाँ चाहिँ आफ्नै रिस्कमा यहाँ यो हामी जहाँसम्म पुग्यो त्यहाँसम्म चाहिँ यस पब्लिकको लागि सुरक्षित बनाएको बाटो हो, यसपछिको बाटो चाहिँ त्यस्तो सुरक्षित छैन, आफ्नै जोखिम लिएर जाने भए जाऊ भनेर त्यसरी चाहिँ भनिदिएको छ। त्यो भन्दाखेरि चाहिँ अब यिनीहरूको जिम्मेवारी पनि भएन, अनि यहाँबाट जो जान्छ त्यसलाई गाह्रो भयो। अनि तर कसैलाई जाने मन लाग्छ नि त, अलिअलि बढी रिस्क लिन मन लाग्छ, जस्तो कि म होइन। अनि मेरो लागि चाहिँ यो राम्रो भयो क्या। बरु यहाँ प्रवेश निषेध भनिदियो भने चाहिँ अब मैले आफ्नो लिमिटै टेस्ट गर्न पाउँदैन होइन। त्यस्तो तिमी चाहिँ के भन्छौ त्यसमा?
त्यहाँ लेखाएको छ नजाऊ भनेर, जानुहुन्न होइन, तर आज चाहिँ हामी ट्राई गर्छौँ।
होइन, हामी पनि
I will try to match Raman दाईको ब्रह्मचर्य एनर्जी आजलाई।
म नि मूर्ख त होइन, तर अब यस्तो क्लियर बाटो देखिरहेछ होइन, यस्तो काहीँ हिउँ छैन कि। नर्मल्ली यस्तो सूचना चाहिँ स्नोको बेलामा हुन्छ, किनभने अब यो वरिपरि त्यो डालो अब माथि पुरै स्नोहरू त्यो हिम पहिरो यसरी मान्छेलाई खतरा हुने हुन्छ। तर आज त त्यस्तो नहोला जस्तो लाग्छ, किनभने काहीँ स्नो नै छ, हामीभन्दा माथि स्नो नै छैन, स्नो तलतिर छ, माथि चाहिँ जम्मै। अनि टेम्परेचर पनि राइज भइसकेको छ, त्यही भएर जहाँसम्म जान सकिन्छ जाने हो, फर्केर आउने हो। हामीले कसैलेसँग टाइम ल्याए पनि छैन, कसैकोमा यति बेला पुग्छु भन्ने पनि छैन, त्यही भएर जहाँसम्म सकिन्छ जाने, जहाँनिरदेखि लाग्छ कि ओ यो अब चाहिँ जानुहुन्न भन्ने, त्यहाँबाट चाहिँ फर्किने।
त्यो तपाईँले भन्नुभएको फेल्जनबर्ग यही बाटो हो कि अब यो डिफ्रेन्ट बाटो भइसक्यो?
सेम बाटो।
सेम बाटो हो भने चाहिँ हाम्रो अहिले डेस्टिनेसन चाहिँ फेल्जनबर्ग नै हो स्टिल।
जहाँसम्म सकिन्छ जाउँ, सक्यो भने एउटा कुनै एउटा हल्का राम्रो आल्पिन पिक 2000 मिटरसम्मको आल्प चढिदिउँ, अनि सकेन भने पनि फर्केर आउँला, केही छैन। किनभने अब योभन्दा बढी देख्नलाई हामीसँग केही छैन। यदि राम्रो पर परसम्म भ्यू देखिने भइदिएको भए चाहिँ भ्यू पोइन्टहरू हेर्दै जान हुन्थ्यो। अब हामी खासै थाकेर नि छैन। टाइम कति भयो? म दुइटै मोबाइलमा छ। टाइम जति हो भने त्यस्तो धेरै चाहिँ थकाइ लागेको छैन हामीलाई, मतलब एनर्जी बाँकी छ। ओह्रालोमा त खासै केही मतलब हुँदैन, त्यस्तो धेरै एनर्जी पनि चाहिँदैन।
हामीले 12 बजे स्टार्ट गरेको 2 घन्टा चाहिँ भयो भने चाहिँ 2 बजी होला अहिले।
2 बज्यो होला। अनि त्यही हो, त्यही भएर अलि मलाई चाहिँ अलिक परसम्म जाने मन छ। म त्यो रुखमा के तर I don't know what is that. यो के हो यो? ए हिउँको टुक्रो बाँकी रहेको हो कि क्या? म होइन त्यो सेतो छ नि त, त्यो स्कार्फ जस्तो देखाएको थियो क्या। अनि ल ठिकै छ, यस्तो छ हाम्रो बाटो चाहिँ। ल will keep moving है त। ए उतातिर यो सबै हिउँ पग्लिएर त्यो झर्नाहरू बन्ने त हो नि, त्यो देखि त्यत्रो ठुलो झर्ना देखाएको थियो, त्यो सबै झर्ना भनेको यही हिउँका पानी त हुने। अब अहिले पर्फेक्ट सिजन छ झर्ना हेर्न जानेहरूलाई चाहिँ, राम्रो वेदरमा गयो भने राम्रो पानी देखिन्छ, राम्रो वाटरको, अनि पछि बिस्तारै कम हुँदै जान्छ। ल ओभर एन्ड आउट। हामी चाहिँ नखोले पनि यहाँ आल्पेमा हामीले अब खाजाहरू लिएर आउँछौँ, त्यो खाजा खान्छौँ। हामी खाजा के ल्याउँदो रहेछौँ भनेर चाहिँ हेर है त। म चाहिँ देखाउँछु। मैले चाहिँ खासमा नर्मल्ली चाहिँ एनर्जी चाहिँ हुने होइन, तर बोक्दाखेरि भारी पनि नहुने त्यस्तो खाले कुराहरू ल्याउँछु। यो चाहिँ मेरो खाजा हो, बोइल्ड एग। 5वटा लिएर आएको थिएँ, तर 5वटा चाहिँ खानु पर्दैन होला जस्तो लाग्यो, किनभने आज मौसम त्यो धेरै ऊ पनि थिएन। बिहानै 8 बजे भात लगाएर आएको थिएँ, त्यही भएर अब यो दुईवटा अन्डा चाहिँ खान्छु। अनि त्यसपछि हामी अन्डा
अन्डा र पानी हो,
पानी छानीहरू छ, अनि पानी छानी खाएर अनि त्यसपछि चाहिँ हामी तल चाहिँ निस्किन्छ।
अन्डा पानी पावर 24।
अब यहाँबाट यही बाटो फर्किन्छ। अब सुशान्त भाइ आउँदैछ। हामी चाहिँ अब यहाँ फर्किने फर्किने भन्दा भन्दै यो फेरि अर्को एउटा रेस्टुरेन्ट जस्तोमा पुग्यौँ। यो वरिपरि पुरै बाटो छ। यो ठाउँ चाहिँ एउटै हो, तर यहाँ हजार बाटो छन्, हजार बाटोबाट देखिने हजार कुराहरू छन् नि। अब हामी यस्तो ठाउँमा पुगेको छौँ। यो यदि मौसम खुला भइदिएको भए यो पुरै हिउँले ढाकेको पहाड, तलतिर कलकल कलकल बगेको खोला, अनि यस्तो यो सल्लाहका चुच्चा रुखहरू, ठ्याक्क त्यो सब कुरा हेर्दै, अनि यहाँनिर चाहिँ अब बियर खानेहरूको लागि मजाले
ठाउँ रहेछ आज बियर
बियर खाँदै। तर अब आज चाहिँ मौसम टु अर्ली।
सोधि हेरौँ न कता पाइन्छ कि रे के।
अब मे 1देखि चाहिँ यहाँ चाहिँ गाडीहरू चल्न सुरु गर्छ अबको 2 हप्ता पछिदेखि। त्यही भएर पनि सायद यहाँ त्यो अघि त्यो गाडीहरू चाहिँ त्यो आफ्नो होटेलहरू फेरि बनाउनलाई त्यस्तो गर्नुलाई आएको होला। यस्तो छ, हामीलाई जहाँ लाग्छ हामी त्यहाँसम्म चाहिँ हिँड्छौँ। ल, फाइनली हामी चाहिँ 13 किलोमिटर जस्तो हिँडेर हाम्रो आजको ट्रिप चाहिँ एन्ड गऱ्यौँ। सोचे जस्तो चाहिँ भएन, माथि धेरै हिउँ थियो। 1200 मिटरदेखि चाहिँ यति धेरै हिउँ थियो कि हामीले 2000 मिटरसम्म क्लाइम्ब गर्ने इमेजिन नै गर्न सकेन। त्यही back to place where we started. अब यहाँबाट चाहिँ फेरि ड्राइभ गरेर स्टुटगार्ट जान्छौँ। अनि के भन्नु छ?
त्यही हो, ओभरअल ट्रिप राम्रै भएको थियो। अब नेक्स्ट टाइम वेदर राम्रो भयो भने अझै बढी हाइटमा पुग्न सकिन्छ। तर आजको लागि चाहिँ वान डे ट्रिपको लागि it's nice. अब हामी रेस्टुरेन्ट गएर खाने नखाने भन्ने छुट्टै कुरा भयो होइन।
अब आज टाइम छ, खान सकिन्छ।
भर्खर।
मलाई जहाँसम्म लाग्छ यो चाहिँ हाम्रो सर्टेस्ट अगस्त ट्रिप हो, योभन्दा टाढो चाहिँ भएको थिएन कि। मैले देखेको चाहिँ यहाँ पुरा ऊ प्लानहरू बनाएर रहेछ। हामी यहाँ छौँ जस्तो लाग्छ। यो फ्राइबर्ग चाहिँ जाने यताउता जाने बाटोहरू छ, तर पुरै चाहिँ देखाएको छैन। जस यहाँ चाहिँ प्रत्येक डाँडामा जोलरेक हो। यो चाहिँ खासमा चाहिँ सी हिउँ चिप्लेटीहरू खेल्ने ठाउँ हो। अनि यहाँ म गएको छु, म यहाँ ओ फेलन भनेर लेखेको छ। अब यो फेलनमा चाहिँ मैले त्यो मिटिलवाल्ड ए क्लेटरस्टाइगको एउटा भिडियो नै बनाएको छु, त्यो पनि छ यहाँ कति धेरै छ। अब यो चाहिँ यताको बाटो भयो, उतातिर यो यिनीहरू पनि हिमालहरू पनि कति धेरै चढेछु म। आज चाहिँ हामीले नयाँ रुट चाहिँ पत्ता लगायौँ यताबाट। अनि नेक्स्ट टाइम अलि राम्रो वेदर भएको बेलामा चाहिँ त्यहाँ जान्छ। त्यो चाहिँ यहाँ बनाएको छैन रहेछ, यताबाट जाने हो। त्यो चाहिँ ल, over and out, bye bye.